लु भन्यो भने लु त लु
के भन्नु धन्यवाद डोजर ल्याइदिनु भएकोमा है।
हाम्रो गाउँमा फर्स्ट टाइम आएछ।
धेरै धेरै धन्यवाद तपाईँलाई। धन्यवाद सभासदज्यूलाई है, यसरी डोजर पठाइदिनु भएकोमा हामीलाई धेरै असुविधा भइरहेको थियो।
सभासदज्यूलाई धन्यवाद। जसले त
धन्यवाद।
भन न बडालाई काकालाई
काकालाई भन्नु।
धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई।
खुसी लाग्यो, हामी पाहुनाहरू पनि अड्किरहेको थिएँ, जानु पायो। आएर अड्किरहेको थियो बाटोमा नभएर।
सालुमा
सालु तल्लो गाउँमा यसरी डोजर आयो, सफा गरिदिइराखेको छ। धन्यवाद हाम्रो सभासदज्यूलाई पनि धेरै धेरै धन्यवाद यसरी डोजरहरू ल्याइदिनु भएकोमा।
मासु त चढ्नु हुँदैन त, तेल लगाउँछ डोजरमा।
यहाँ हामी गाउँवासी सबैले हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
तपाईँले डोजर ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो बाटोमा रासन पानी खर्च, नानीको गाडी बजारहरू जाने कति पाहुनापात हाम्रो गाउँमा फसिरहनु भएको थियो, कतिजनाको गाडीहरू फसिरहेको छ, छिर्नु पनि सक्नु भएको थिएन। अनि त्यहाँदेखिको चाहिँ अब तपाईँले डोजर ल्याइदिनु भयो, तपाईँलाई चाहिँ मुरी मुरी धेरै धेरै धन्यवाद छ हाम्रो सालुबाट। नमस्ते।
4 तारिक गएको आएको अविरल वर्षाको कारण एकदमै हाम्रो सालु तल्लो गाउँ अनि इन्टायर सालुमा नै एकदमै क्षति परेको थियो है। त्यो क्षति हामी अन्धकार थियौँ, हाम्रो बाटो जहीँ तहीँ छुटिएको थियो, हामी दुःखमा थियौँ। चुङथुङ रिसाट समष्टिका सभासद भाइ हाम्रो सन्दिप क्षेत्रीज्यूले हामीलाई आज 2002 हिजोदेखि आजसम्म पठाइदिएर हामीलाई ठुलो गुण लगाएका छन्। यसकारण हामी सम्पूर्ण सालुकोबाट हामी धन्यवाद दिन चाहन्छौँ है। हाम्रो सभासदज्यूलाई धन्यवाद दिन्छु। यसकारण हाम्रो गाउँका हाम्रो वृद्ध हाम्रो बडाले पनि दुई शब्द राखिदिन्छन्, म गर्दैछु।
हाम्रो 4 अक्टोबरको दिन रातिको पानीले यस्तो क्षति पुर्यायो, यसमा हामीलाई कति दुःख थियो।
आउनु सबैले आइज न भाइ।
आज बाटोघाटो उयो भएर सबै भएर र आज हाम्रो यहाँ सभासदज्यूले डोजर पठाइदिनु भएर हिजोदेखिको काम चालु हुनु सरे भयो। आज बेलुकासम्म त प्राय प्राय क्लियर पनि हुन्छ होला। यसले गर्दाखेरि हामी तपाईँहरूलाई बहुत बहुत धन्यवाद, एकदमै हार्दिक मनबाट हामी एकदम हृदयबाटै तपाईँहरूलाई एकदम।